अहिले नेपालको राजनीतिमा एउटा शब्द एकदमै धेरै सुनिएको छ, दुई तिहाई। यो शब्द सुन्ने बित्तिकै लाग्छ कति ठूलो शक्ति होला, तर साँच्चै यसको वास्तविक अर्थ के हो? झण्डै दुई तिहाई बहुमत भएको सरकारले के के गर्न सक्छ अनि अझ महत्त्वपूर्ण के के चाहिँ गर्न सक्दैन? लाउनुहोस्, आज यही विषयलाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गरौँ।
हो, यही नै हो आजको सबैभन्दा ठूलो प्रश्न। संसदमा यति ठूलो संख्या हुनु भनेको के सरकारले जे चाह्यो त्यही गर्न पाउनु हो? के सरकारसँग असीमित अधिकार हुन्छ? वा हाम्रो संविधानले कतै न कतै केही महत्त्वपूर्ण ब्रेकहरू पनि राखेको छ?
अब कुरा सुरु गरौँ एउटा नम्बरबाट, 184। प्रतिनिधि सभामा जम्मा 275 सदस्य हुन्छन्, होइन त? हो, त्यसैमध्ये यो 184 चाहिँ त्यो जादुई संख्या हो जुन दुई तिहाई बहुमतका लागि चाहिन्छ र सरकारको दैनिक कामकाज चलाउने शक्तिको असली जग भनेकै यही नम्बर हो।
ठिक छ, अब पहिलो खण्डमा प्रवेश गरौँ। जब सरकारसँग तल्लो सदन अर्थात् प्रतिनिधि सभामा यति बलियो बहुमत हुन्छ, तब ऊ कति शक्तिशाली हुन्छ त? हेरौँ है त सरकारले के के गर्न सक्छ। अब हेर्नुहोस्, प्रतिनिधि सभामा यस्तो बहुमत हुनु भनेको सरकारले शासनको स्टियरिङ बलियोसँग समाउनु जस्तै हो। यसको सीधा मतलब के हो भने सरकारले देशको वार्षिक बजेट कुनै झन्झट बिना सजिलैसँग पास गर्न सक्छ, आफूलाई चाहिने कानूनहरू बनाउन सक्छ अनि यदि आवश्यक पर्यो भने संवैधानिक निकायका ठूला पदका व्यक्तिहरूलाई पनि महाभियोग लगाएर हटाउन सक्छ।
अब यहाँनिर एउटा एकदमै चाखलाग्दो संवैधानिक व्यवस्था छ। हाम्रो संविधानले बजेटको मामिलामा प्रतिनिधि सभालाई विशेष अधिकार दिएको छ। जब सरकारले बजेट, जसलाई अर्थ विधेयक भनिन्छ, राष्ट्रिय सभामा पठाउँछ, राष्ट्रिय सभाले 15 दिनभित्र त्यसलाई फिर्ता पठाउनै पर्छ। ल मानौ पठाएन भने के हुन्छ त? प्रतिनिधि सभाले माथिल्लो सदनलाई कुरेर बस्नै पर्दैन, सिधै राष्ट्रपति कहाँ पठाउन सक्छ। यसको सोझो अर्थ हो, बजेटको विषयमा अन्तिम निर्णय गर्ने शक्ति तल्लो सदनसँगै हुन्छ।
पैसाको कुरा मात्रै होइन, सरकारसँग अर्को एउटा ठूलो शक्ति पनि छ। त्यो हो जवाफदेही बनाउने शक्ति। यदि न्यायपालिका वा अरू कुनै संवैधानिक निकायका प्रमुखले संविधान वा कानूनको गम्भीर उल्लङ्घन गरेको प्रमाणित भयो भने सरकारले उनीहरूमाथि महाभियोग लगाउन सक्छ, मतलब पदबाटै हटाउने प्रक्रिया सुरु गर्न सक्छ। र सबैभन्दा रोचक कुरा के हो भने यो काम गर्नका लागि माथिल्लो सदनको सहमति चाहिँदैन, केवल प्रतिनिधि सभाको दुई तिहाई बहुमत भए पुग्छ।
यहाँसम्म सुन्दा त यस्तो लाग्छ कि सरकार त लगभग सर्वशक्तिमान नै रहेछ, होइन त? उसले जे चाह्यो त्यही गर्न सक्ने जस्तो देखिन्छ। तर कथामा अब एउटा मोड आउँछ। के साँच्चै सम्पूर्ण शक्ति तल्लो सदनमै मात्र सीमित छ? वा शक्तिलाई सन्तुलनमा राख्ने अरू कोही पनि छ?
हो, नेपालको संसदमा दुईवटा सदन छन्। एकातिर हामीले सिधै भोट हालेर पठाएका 275 सदस्य भएको प्रतिनिधि सभा छ। अर्कोतिर प्रदेश र स्थानीय तहका प्रतिनिधिले छान्ने 59 सदस्य भएको राष्ट्रिय सभा छ। साधारण कानून र बजेटमा प्रतिनिधि सभा नै बलियो देखिन्छ, तर जब देशको भविष्यसँग जोडिएका ठूला र गम्भीर विषयहरू आउँछन्, तब राष्ट्रिय सभाले एउटा महत्त्वपूर्ण चेक एन्ड ब्यालेन्सको काम गर्छ।
ल, अब हेरौँ कथाको दोस्रो र अझ महत्त्वपूर्ण पाटो। सरकारको शक्ति कहाँ गएर रोकिन्छ त? ती संवैधानिक पर्खालहरू के के हुन् जहाँ प्रतिनिधि सभाको बहुमत मात्रैले केही पनि गर्न सक्दैन?
हो, जब कुरा देशको मूल कानून, राष्ट्रियता वा यस्तै आधारभूत विषयको आउँछ, तब खेलको नियम नै परिवर्तन हुन्छ। शक्तिको केन्द्र एउटा सदनबाट सरेर दुवै सदनको संयुक्त शक्तिमा पुग्छ। यहाँ प्रतिनिधि सभा एक्लैले केही गर्न सक्दैन।
संविधानले केही यस्ता संवेदनशील अधिकारहरूमा तालचा लगाएको छ जसको साँचो एउटा सदनसँग मात्र छैन। जस्तै देशको मूल कानून अर्थात् संविधानै फेर्ने कुरा होस् वा राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लगाउने विषय होस्। यति मात्र होइन, देशमा संकटकाल घोषणा गर्नेदेखि लिएर राष्ट्रिय सुरक्षासँग जोडिएका सन्धि सम्झौता पारित गर्नेसम्म यी सबै काममा दुवै सदनको अनिवार्य सहमति चाहिन्छ।
यो एउटा एकदमै ठूलो भ्रम हो कि प्रतिनिधि सभामा दुई तिहाई भएपछि संविधान नै बदल्न सकिन्छ। तर हाम्रो संविधानले यो विषयमा एकदमै स्पष्ट व्यवस्था गरेको छ। संविधान संशोधन गर्नका लागि प्रस्तावलाई प्रतिनिधि सभाले पनि दुई तिहाईले पास गर्नुपर्छ र राष्ट्रिय सभाले पनि दुई तिहाईले पास गर्नुपर्छ। यो एकदमै गाह्रो प्रक्रिया हो जसले हाम्रो संविधानलाई जथाभावी परिवर्तन हुनबाट जोगाउँछ।
ल,
अब फेरि अर्को एउटा महत्त्वपूर्ण नम्बर हेरौँ, 223। यो नम्बर के हो त? यो भनेको संघीय संसदको संयुक्त बैठकमा 2/3 बहुमतको लागि चाहिने भोट हो। राष्ट्रपतिलाई महाभियोग लगाउन वा संकटकाल अनुमोदन गर्न यति ठूलो समर्थन चाहिन्छ जुन कुनै एउटा दल वा एउटा सदनको मात्रै तागतले सम्भव हुँदैन।
त्यसो भए एकातिर प्रतिनिधि सभाको शक्ति छ, अर्कोतिर संवैधानिक अड्चनहरू छन्। अब यी दुवै कुरालाई एकै ठाउँमा राखेर हेर्दा अन्तिम निचोड के निस्किन्छ त? यसले समग्रमा हाम्रो राजनीतिक प्रणालीको कस्तो चित्र देखाउँछ?
हो, यो नै आजको हाम्रो विश्लेषणको सार हो। दैनिक सरकार चलाउन, विकासका लागि बजेट ल्याउन र सामान्य कानूनहरू बनाउन सरकारलाई पूर्ण शक्ति दिइएको छ, ताकि देशको काम नरोकियोस्। तर जब देशको संविधान, सार्वभौमसत्ता र राष्ट्रिय महत्त्वका आधारभूत विषयहरू आउँछन्, तब संवैधानिक संयन्त्रहरूले सरकारको शक्तिलाई सीमाभित्र राख्छन्।
हाम्रो संविधान बनाउनेहरूले यो व्यवस्था निकै सोचेर राखेका हुन्। उनीहरूको उद्देश्य एउटा यस्तो सरकार बनाउनु थियो जो काम गर्न सक्ने गरी बलियो पनि होस्, तर देशको लोकतान्त्रिक चरित्रलाई नै बदल्न सक्ने गरी निरङ्कुश चाहिँ नहोस्। यो शक्ति र सन्तुलनको निकै राम्रो व्यवस्था हो। अन्तमा एउटा कुरा के हो भने संविधानले त केवल शक्तिको सीमा तोक्ने हो, तर त्यो शक्तिको प्रयोग गर्ने नियत कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। शक्ति आफैमा राम्रो वा नराम्रो हुँदैन, त्यसको प्रयोगले नै त्यसको चरित्र देखाउँछ। अब आउने समयले नै बताउनेछ कि यो शक्ति सुशासन र समृद्धिका लागि प्रयोग हुन्छ वा केवल सत्ता टिकाउनका लागि, र यो प्रश्नको जवाब अन्ततः जनताले नै खोज्नेछन्।